कुराकानी गर्नेछौँ। कहाँदेखि हेर्नुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला भन्दै बाबालाई स्वागत। बाबा नमस्ते, स्वागत छ।
नमस्कार, आरामै छु हजुर।
आराम हुनुहुन्छ? राजा आउने हल्ला निकै बजारमा चर्किरहेको छ र आज विशेष गरेर दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन गरेर अलिकति असन्तुष्टि जनाए, कारण किन?
यो कसले नेतृत्व लिने र कसले चाहिँ आफ्नो नामलाई अगाडि बढाउने र राजाको अगाडि को चाहिँ प्रिय बन्ने भन्ने आफू आफूको लडाइँ हो, अरू केही पनि हो।
लुछाचुडी यो किन यस्तो भइरहेछ? यो मैले पहिला पनि भन्ने गरेको थिएँ, यो खास यो बिगारेको चाहिँ बिचौलियाले हो भनेर भन्छन् जनताले, आरोप पनि लगाइरहेका थिए र आखिर यथार्थ यही नै रहेछ होइन त?
हो। बिचौलियाहरू भन्दा नि जसरी भारतीय एउटा व्यक्तिको त्यहाँ फोटो राखे नि, त्यसमा पनि केही षड्यन्त्र थियो के, त्यही षड्यन्त्र अनुसार
होइन, ठिक छ, त्यो षड्यन्त्र अन्तैबाट थियो, अरू नै कुनै पार्टीले गर्यो अथवा राज्यले नै त्यो गर्न लगायो, त्यो आफ्नो ठाउँमा छ होइन। तर जनतालाई आशा दिएको थियो, जुन एउटा आशा जुन जनतामाथि नै यो खेलबाड गरेको अवस्था हामीले देख्यौँ पछिल्लो समय। आज दुर्गा प्रसाईले त्यही नै जनाउनु भयो, मलाई गोठालो सम्झेका रहेछन्, मलाई गोठालो बनाए गोठालाहरूले भन्ने टाइपको प्रतिक्रियाहरू दिए र म साथ दिनेवाला छैन, यदि म मेरो साथ लिन्छौ भने सदनबाट सांसद पद राजीनामा दिएर आऊ, म तिमीहरूलाई साथ दिन्छु, नत्र म तिमीहरूलाई साथ दिनेवाला छैन। साथ दिन्छु त राजालाई मात्रै दिन्छु, राजासँग नै मिलेर आन्दोलन गर्छु, नत्र म गर्नेवाला छैन भन्ने टाइपको एउटा प्रतिक्रियाहरू दिए उनले।
होइन। एक किसिमले यो जनताको माग पनि हो। तपाईँहरू गणतन्त्रको विरोधमा बोल्दै हुनुहुन्छ, तर गणतन्त्रकै सुविधा तलब भत्ता र एउटा मन्त्रीको लछाचुडीमा तपाईँहरू किन लड्नुहुन्छ होइन? यसरी गणतन्त्रकै तलब र भत्ता खाएर गणतन्त्रकै चाहिँ सिपाही बनेर होइन गणतन्त्रको विरुद्धमा बोल्नु सट्टा तपाईँहरू राजीनामा दिएर खुल्ला भएर नेपालको झन्डा मात्र बोकेर पार्टी नभनिकन यो पार्टी प्रिय भएन, अप्रिय भयो होइन। त्यसैले एउटा मात्रै सुविवेकले राष्ट्रवादी बनौँ भन्ने उहाँको आवाज हो।
तर यहाँनिर राष्ट्रवादी देखिएन, यहाँ लुटतन्त्रवादी मात्रै देखियो।
कसलाई
त्यही नै भएन त अहिले राजा र जनताको बिचमा खेलबाड भइरहेको छ, यहाँ बिचौलियाहरू घुसेका रहेछन् भन्ने कुरो आज प्रष्ट दुर्गा प्रसाईले देखाइदिए।
हो? मैले भनिहालेँ नि, जसले संसदमा टिका लाएर बढी जान्छ नि त्यो नै मानिस चाहिँ यो राष्ट्रको सबैभन्दा ठुलो धर्म विरोधी छ, बुझ्नु भएन? जसले नेपालको ठुलो झन्डा बोकेर तस्बिर लिएर हिँडेछ नि त्यो नै देशको सबैभन्दा ठुलो देश विरुद्धमा काम गर्छ होइन। यो देश यही भइराखेको छ। आज राजालाई चाहिँ एकीकृत भएर राज संस्थालाई बलियो बनाउन नचाहेर चाहिँ यो बिचमा भएका घुसपेटहरू हो यो।
तपाईँको भनाइको मतलब चाहिँ डाइरेक्ट भन्नुपर्दा राप्रपा ठिक छैन। हुन त दुर्गा प्रसाईले पनि आरोप यही नै लगाएका छन् आज, राजा अथवा राप्रपा नेपालले बिगारेको हो, राजा फाल्ने हात नै ठुलो हात भनेकै राप्रपा र राप्रपा नेपाल, राजेन्द्र लिङ्गदेन र हाम्रा के थापा, कमल थापा, यो दुईजनाले गर्दा फ्याँकिएको यो राजतन्त्र भनेर आरोप लगाइरहेका छन्। यो सही हो?
हो, कमल थापाको बेलामै हो राजतन्त्र फालेको। साँच्ची नै उहाँले चाहिँ एउटा जुन देशमा भइराखेको गतिविधि छ नि त्यो प्रष्ट दरबारसम्म पुर्याउनु भएको भए यो अवस्था नआउने थियो। कमल थापाले के भनिदिनु भयो भने बाहिर त्यत्रो ठुलो हल्ला हुँदा र जनताको असन्तुष्टि हुँदा हुँदै पनि दरबारमा गएर सबै ठिक छ, सबै ठिक छ, सबै ठिक छ भनेर उहाँले झुटको खेती गरेर यो भएको। र यतिसम्म भन्नुलाई यति ठुलो कुरा हामीले सोचिराख्नु पर्ने केही
अब तपाईँलाई चाहिँ के लाग्छ, राजा फर्किने नफर्किने सम्भावना के छ?
राजा त फर्किनुहुन्छ, यिनीहरूको लडाइँले हुँदैन, जनता एक भइसकेका छन्, जनता एक
कसरी फर्किनुहुन्छ? तर नेतृत्व गर्ने मान्छे पनि त चाहिएला नि त। यो नेतृत्व गर्न खोज्ने यिनीहरू नै भित्र लुछाचुडी रहेछ भनिसके पछाडि आजको दुर्गा प्रसाईको प्रेस मिटले कस्तो खालको जनतामा सन्देश जाला, के लाग्छ तपाईँलाई?
हो। यो प्रेस मिटले चाहिँ यिनीहरू एकता नभएको रहेछ, एकता हौ भन्ने सन्देश जान्छ। र आज जुन संसदमा बसेर कराइराख्नु भएको छ उहाँहरूलाई पनि एकैचोटि राजीनामा, यसमा त फाइदा छ त, राजीनामा दिनुहोस् भनेपछि त्यहाँ संसदमा व्यक्तिहरू कम हुन्छ, त्यहाँपछि संसद भङ्ग हुन्छ, संसद भङ्ग भएपछि जनताले चुनेका व्यक्तिहरू आउँछन्, व्यवस्था परिवर्तन हुन्छ। यसको सबैभन्दा सरल उपाय नै यो उपाय देखाइदिनु भएको, यसमा कुन चाहिँ नराम्रो गर्नुभएको छ र?
यो यिनीहरूको बिचमा खास के मिलेन र यो अलिकति विवाद भइरहेछ यिनीहरूको, यो जनतालाई पङ्गु बनाइरहेका छन् दुर्गा प्रसाई लगायत पार्टीका केही व्यक्तिहरूले।
हो, यसमा के मिलेन भन्दा पनि यसको जस कसले खाने भन्नेको लडाइँ छ यसमा, बुझ्नु भएन?
आखिर यहाँनिर स्वतन्त्र, आखिर निस्वार्थ भावले लागि परेका कोही पनि रहेनछन् भन्ने कुरा जनताले अब यसरी बुझौँ, यसरी बुझौँ होइन त?
होइन, जनता बाहेक केही छन् स्वतन्त्र निस्वार्थ भावले पनि लडेका छन् भने धेरै जुन यो पार्टी बनाउँदाहरू छन् नि, आज हिजो सूर्यका झन्डा पनि लिएर चुनावमा जान पनि तयार, चुनाव खानको लागि एउटा के अरे उप प्रधानमन्त्री खानुको लागि, मन्त्रालय खानुको लागि होइन, यो व्यवस्थाको गणतन्त्रको शपथ खान पनि तयार भएका व्यक्तिहरूले भोलि राज संस्था चलाउन सक्दैन भन्ने चाहिँ उहाँले भन्नुभएको एक किसिमले ठिकै पनि हो।
दुर्गा प्रसाईले भनेको कुरा ठिक हो भने पछाडि यदि राजा नै ल्याउनु छ भने अब राप्रपाले 10 करोड झिक्नु पर्यो, दुर्गा प्रसाईले 10 करोड झिक्ने अरे, नत्र यो सम्भव छैन भन्ने कुरा भयो
हो होइन, यो बारम्बार पैसाको कुरा चाहिँ किन आउँछ मलाई थाहा छैन।
होइन? दुर्गा प्रसाईले बारम्बार यही नै भनिरहेका छन्।
ए बाबा, यो व्यवस्था फाल्नुको लागि पैसा ठुलो होइन क्या, जनतासँग चाहिँ यिनीहरू एक हुनु पर्यो।
यहाँ त यही नै कुरा त भयो नि। दुर्गा प्रसाईले आज डाइरेक्ट भने त 10 करोड राप्रपाले निकालोस्, 10 करोड म निकाल्छु, अनि त्यस पछाडि मात्र राजा आउँछन्, नत्र राजा आउनेवाला छैनन्, नत्र म एक्लै लड्छु, म एक्लै राजा ल्याउन तयार छु, तिमीहरूको साथ चाहिँदैन मलाई र तिमीहरूलाई पनि म साथ दिनेवाला छैन भन्ने कुरा गरे
ए 25 गते लाखौँ जनता आएका थिए त, अनि यिनीहरूको एक सुका गएको थियो त।
हो। त्यही
जनता आफ्नै पैसा कि कसैलाई पैसा दिएको थियो? अनि के को पैसाको कुरा गर्ने छैन।
दिएको रहेछ त, अनि खोइ त दिएको त रहेछ त, अनि बिचमा छैन भने किन मनमुटाव भइरहेको छ त यहाँनिर?
हो, यिनीहरूलाई एक हुन दिएको छैन, यसमा घुसपेट छ, नेतृत्व सही भएन, होइन,
कि दुर्गा प्रसाईलाई कसैले उचाले हो? त्यसरी बुझौँ।
उचालेको होइन। दुर्गा प्रसाईको जुन त्यहाँ वरिपरि बसेका व्यक्तिहरू पनि सबै सजन छैनन् र दुर्गा प्रसाईको सल्लाहकार चाहिँ सही र उपयुक्त व्यक्ति भएन, त्यही मात्र हो।
अब यो पाराले अब राजा कसरी आउलान् त? यिनीहरूको बिचमै यो मनमुटाव भइरहेको छ, अब राजा चाहिँ कसरी आउलान् त?
होइन,
के लाग्छ, दुर्गा प्रसाईले मात्र राजा ल्याउन सक्लान्? अब राप्रपाले मात्र राजा ल्याउन सक्ला?
सक्दैनन्, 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 सक्दैनन्।
शाही शक्तिहरू के के छन् राजाको नाममा खोलिएका पार्टीहरू, तिनीहरूले मात्र राजा ल्याउन सक्लान्? 25 गतेको जस्तो अब त्यो माहौल अब जनताले देख्ने छैनन् र हामीले पनि देख्न पाउनेवाला छैनौँ होइन त? अब त्यही नै बुझौँ।
कसले भने, कसले भने?
दुर्गा प्रसाईले भने आज
हत, अब 25 गते भन्दा नि ठुलो महल अब केही दिनपछि देख्दै हुनुहुन्छ।
25 गतेको त्यो माहौल त मैले बनाएको, मैले गर्दा बनेको भनिरहेका छन् दुर्गा प्रसाईले। अब दुर्गा प्रसाई साइड लागिसके पछाडि त अब अरूले त सक्ने अवस्था त छैन नि,
एउटा तपाईँलाई म 100% च्यालेन्ज दिएर भन्छु, दुर्गा प्रसाई कहिले पनि यहाँबाट योबाट साइड लाग्नुहुन्न जबसम्म यो व्यवस्था फाल्नुहुन्न।
तर एक्लै गर्छु भन्छन् नि, सम्भव छ त?
एक्लै असम्भव छ हो, तर विचार निस्किने एकैजनाबाट हो क्या। इन्डिया स्वतन्त्र भयो, महात्मा गान्धी एकैजनाले सुरुवात गरेका थिए पनि। साउथ अफ्रिका स्वतन्त्र भयो, नेसनल मण्डलाको एउटै विचार थियो, पछि जनता एक हुने हो, सङ्गठित हुने हो, होइन, त्यसरी सङ्गठित हुने हो, त्यो हो।
दुर्गा प्रसाई केही अगाडि ओली र प्रचण्डको प्रिय पात्र थिए, उनले मार्सी चामलको भात पनि खुवायो चरेसको थालमा मजासँग। फेरि कतै साँठगाँठ त हुनेवाला त छैन।
छैन।
ओली र
यदि हुन्छ, यदि प्रचण्डज्यूले यो व्यवस्थालाई फालेर राज संस्थापट्टि आउनुहुन्छ र राजालाई फर्काउनुहुन्छ भने जो जुनसुकै पार्टी दल अपराधी भए पनि होइन, यदि उहाँहरू चाहिँ राज संस्थाको बिचमा आउनुहुन्छ र राष्ट्रवादी बन्नुहुन्छ भने स्वागत गर्नुहुन्छ, जो पनि होस्, चाहे बनिदिनु पर्यो, प्रचण्ड होस्,
राष्ट्रवादी बनिदिनु पर्यो। प्रचण्ड ओली राष्ट्रवादी बनिदिनु पर्ने कि अथवा दुर्गा प्रसाईलाई चाहिँ कुनै स्थान दिइदिनु पर्ने उनीहरूले?
होइन, प्रचण्ड ओली चाहिँ राष्ट्रवादी बन्नु पर्यो।
त्यो त सम्भव नै छैन। उनीहरू राष्ट्रवादी बन्छन् र छन् र देखेकै छन्, जनताले त बुझिसक्यो अब राष्ट्रवादी हुन् र यिनीहरू पनि भनेर भनिरहेका छन्।
किन नबन्नु? अरे प्रचण्डले त के, अरे प्रचण्डले त बारम्बार भन्नुभएको छ त, यो सरकारले यो गरेन, यो सरकार यो भयो, यो भयो, यो भयो, असन्तुष्टि त उहाँले पोखिराख्नु भएको छ त। अहिले जनताको
त्यो त प्रतिपक्षमा बसिसके पछाडि त्यो त आरोप प्रत्यारोप भन्ने कुरा त यो त चलि नै रहेको छ। जनताले बुझिसके, जनता वाक्क दिक्क नै भइसक्यो नि अब, होइन र?
हो, हो, सही हो।
अब भनिसके पछाडि यिनीहरू राष्ट्रवादी बनिदिने अनि त्यस पछाडि यिनीहरूले राजा ल्याएर आउने यो सम्भव छ र छैन नि?
तपाईँलाई एउटा कुरा खुलासा गरिदिउँ, एकैछिनपछि, एकैछिन पर्खिँदै जानुहोस्, म खुलासा गरिदिन्छु कसले यो देशमा के के गर्दैछन् भन्ने कुरा।
गरिदिनुहोस्,
एकैछिन पर्ख्नुहोस्, गरिदिन्छु।
भविष्यवाणी गरिदिनुहुन्छ।
अरू केही कुरा सोध्नुहोस्, अनि भन्छु म।
होइन, मात्र जनताको चासोको विषय यही नै हो। जनता अब वाक्क दिक्क भइसक्यो, अब राजा चाहिरहेका छन्। तर यहाँनिर यी बिचौलियाहरूले राजा ल्याउन दिने अवस्था आएन। यहाँनिर आज दुर्गा प्रसाईले भनेअनुसार प्रश्न भइसक्यो। अब जनताले भोलि यिनीहरूलाई नै हाल्लान् भन्न नसकेला यी बिचौलियाहरूलाई, यो राजावादी भन्नेहरूलाई अथवा राजाको नाम लिएर हिँड्नेहरूलाई।
कसलाई? होइन, ठ्याक्कै म भन्छु होइन। अब के हुँदैछ थाहा छ?
के हुँदैछ
के हुँदैछ थाहा छ? अहिले एकैछिनपछि भन्नु, अरू प्रश्न भन्नुहोस् न।
भनिदिनुहोस्, के हुँदैछ? त्यही नै हो, मैले भनिहालेँ नि। अब जस्तै फेरि पनि यही नै दोहोऱ्याएँ, 25 गतेको जस्तो अब आउने दिनहरूमा जनता यसरी ओर्लेनान् कि नओर्लेनान्?
ओर्लिन्छन् तिथि मितिका साथ। अब के हुँदैछ त्यो पनि भनिदिन्छु भनेको, अरू सोध्दै जानुहोस् न, अरू प्रश्न के छ?
होइन, मैले सोधिसकेँ त तपाईँलाई भनिरहेको छु, मलाई क्लियर गरिदिनुहोस् क्या। आजको दुर्गा प्रसाईको अभिव्यक्ति सुन्नुभयो कि भएन?
सुने, सही लाग्यो,
कस्तो लाग्यो तपाईँलाई? सही लाग्यो? दुर्गा प्रसाईले भनेको कुरा ठिक हो?
ठिक हो, हो हो,
ठिक हो, सही हो। दुर्गा प्रसाईले एक्लै राजा ल्याउन सक्छन्, अरूले सक्नेवाला छैनन्।
होइन त्यो होइन, एक्लै कसैले पनि ल्याउन सक्दैन। जनताको साथ त दुर्गा प्रसाईलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। तर आज राष्ट्रवादी भन्नेहरू होइन,
दुर्गा प्रसाई साइड लाग्नुको कारण चाहिँ के हो त्यो खुलाइदिनुहोस्।
गणतन्त्रको तलब भत्ता खानेहरूसँग म एकता गरेर चाहिँ यो देशमा के अरे राज संस्था ल्याउन सकिँदैन होइन, त्यो छोडेर आउनुहोस्, हात मिलाएर हातमा हात मिलाएर भन्नुभएको हो, त्यति हो, अरू केही पनि।
दुर्गा प्रसाईले के गर्नु खोज्यो? रिस, डाह, स्ट्या, त्यही नै हो नि त, देखियो नि त दुर्गा प्रसाईले।
कसले? किन दुर्गा प्रसाईले त्यो गरे?
दुर्गा प्रसाई 25 गते चाहिँ मिलेर त्यसरी जाने र बिचमा चाहिँ भयो के?
हो, 25 गतिभन्दा अगाडि के भएको थियो भने, 25 गतिभन्दा अगाडि दुर्गा प्रसाईलाई नै कमान्डर अफ चिफ, राष्ट्रको नेतृत्व गर्ने र राज संस्था ल्याउनलाई कमान्डिङ अफ चिफ भनेर राप्रपादेखि लिएर केही व्यक्तिहरूले चाहिँ उहाँलाई बनाएका थिए। तर यहाँ 25 गतेको साँच्ची नै महल आइसकेपछि केही व्यक्तिहरू तर्से पनि तपाईँको अब चाहिँ साँच्ची नै यो देशमा राज संस्था आउने रहेछ, जनताको यति ठुलो महल भयो, अब जस चाहिँ म लिने कि ऊ लिने भने यिनीहरू बिचमा द्वन्द्व भयो क्या होइन। हिस्सामा पचाएका थिएनन्, यो गफ मात्रै होला, यति मान्छे नउत्रेला भनेर होइन। अब त उत्र्यो नि त, अब कता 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 हिजो राजाको नाम मात्र लिएर गणतन्त्रको तलब भत्ता खानेहरू डराए, कता कता अब दुर्गा प्रसाई दुर्गा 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 भनेर सबै जस दुर्गाले लिएर होइन, भोलि श्रीमान गम्भीर नेपाली भन्ने टोपी होइन, कतै दुर्गा प्रसाईले नै त लाउने होइनन् भन्ने उहाँहरूको विचारले हो, त्यति मात्र हो।
त्यो हो कि जनताले अब 25 गते एकचोटि हेरे, जनताले पनि साथ दिए होइन। अब ओहो जनताले साथ त दिँदा रहेछन् होइन, अब मैले नपाउन्जेलसम्म मैले किन गर्ने भनाइ त होइन नि यिनीहरूको।
होइन होइन, त्यो होइन, त्यो भन्यो भने it has been too late भने जस्तो हुन्छ होइन। ठ्याक्कै मैले भन्दैछु, म तपाईँलाई मिति तिथि तोकेर यो के हुन्छ म भन्दैछु होइन, अझै सोध्नुहोस् न, यो हुँदैन, यिनीहरू मिल्छन्, यो मिल्ने मितिसहित पनि म भन्दैछु,
ल भनिदिनुहोस् न त, पहिला भनिदिनुहोस्, त्यसपछि अन्य कुराहरू गरौँला। ल पहिला भनिदिनुहोस्, पहिला क्लियर भनिदिनुहोस्।
ठ्याक्कै भनिदिउँ त। अब न त हेर्नुहोस् है, यहाँ यस्तो अचम्मको कुरा छ होइन, सुन्यो भने तपाईँहरूलाई घट लाग्ला होइन, अचम्म लाग्ला, तर यथार्थमा हुने यही हो।
के हो?
अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले होइन, न त प्रधानमन्त्री सिट छोड्नुहुन्छ, न त शेरबहादुर देउपाज्यूलाई प्रधानमन्त्री नै बनाउनुहुन्छ, न त शेरबहादुर देउपाको नेतृत्वमा अर्को 84को चुनावै हुन्छ। यो व्यवस्थाले 82 काट्दैन, 84मा चुनाव हुँदैन। अब के हुन्छ अब सोध्नुहोस् न,
82 काट्दैन, 84मा चुनाव हुँदैन, मतलब
हुँदैन। किन कि अब एउटा चिज हुँदैछ यो देशमा,
के चिज हुँदैछ भनिदिनुहोस्, खुलाइदिनुहोस्, जनताले हेरिरहेका छन् तपाईँलाई अहिले प्रत्यक्ष, भनिदिनुहोस्।
भनिदिउँ। संसद विघटन हुन्छ, विघटन कसले गर्नुहुन्छ थाहा छ?
ओलीले
केपी शर्मा ओलीले गर्नुहुन्छ। उहाँकै प्रधानमन्त्री मन्त्रीमा उहाँकै नेतृत्वमा यो देशमा चुनाव हुन्छ।
भनिसके पछाडि प्रचण्डलाई जस्तै शेरबहादुर देउवालाई पनि धोका दिँदैछन् ओलीले।
Of course, of course, of course.
संसद विघटन हुन्छ, जनताको माग अनुसार फेरि चुनाव हुन्छ, अनि जनताले
संसद विघटन भइसके पछाडि अनि के हुन्छ? त्यो पार्टीहरू त मनमुटाव त हुन्छ होला नि, त्यस पछाडि उनीहरूले के चाहन्छन्? राजा चाहन्छन्?
राष्ट्रवादीहरू एक हुन्छन्, राज संस्था सहितको प्रजातन्त्र ल्याउँछन्, कार्यकारी प्रधानमन्त्री हुन्छ, यही हो।
कार्यकारी प्रधानमन्त्री को हुन्छ? केपी ओली नै हुन्छन्?
हुँदैन।
को हुन्छ?
त्यो बेलामा को हुन्छ त्यो त जनताले चिन्ने, अहिले भन्दिनँ, यसको लागि नै समय चाहियो नि त।
बालेन हुन्छन्
त्यो बेलामा भनिदिन्छु भने नि त बालेन हुन पनि सक्छन्।
कि रवि हुन्छन्?
रविको त कुरा छोडिदिनुहोस् न, भने उहाँको कुरा छोडिदिनुहोस्।
अब
बल्ल रविज्यूको सास आएछ, मैले भनिराखेको थिएँ नि, मैले तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत भनेको थिएँ नि, उहाँ घाइते माछा बनिसक्नुभयो, ठुलो अङ्कुशी लाउनुभयो। अब
होइन, फेरि दुर्गा प्रसाईले आरोप लगाइरहेका छन् हिजो फेरि के अरे वार्तामा गयो रे
को
रवि लामिछाने,
कहाँ वार्तामा
ओली प्रचण्ड शेरबहादुरसँग बसेर यिनीहरू गोप्य बैठक भयो रे।
रविज्यू जसरी हुन्छ यो मुद्दाबाट छुटकारा पाउनको लागि उहाँ जस्तोसुकै सम्झौता गर्न पनि तयार हुनुहुन्छ। यो जनताले बुझेका छन् कि छैनन् होइन। तर रविजीको बल्ल सास आयो जब 25 गतेको जनताको ठुलो महल आयो नि, बल्ल सास आएर बोल्नुभयो। त्योभन्दा अगाडि रविज्यू बोल्नुभएको थियो? बोल्नुभएको थियो? भन्नुहोस् न, भन्नुहोस् न पत्रकार महाशय, किन तपाईँ मौन बस्नुहुन्छ?
सुनिरहेको छु तपाईँको कुरा, मैले होइन, मैले लगायत जनताहरूले सुन्दै हुनुहुन्छ।
भन्नुहोस् न। त जब रविज्यूको मुद्दा पेन्डिङमा रह्यो त्यहाँपछि बोल्नुभएको थियो। जब 25 गतेको जनताको एउटा ठुलो समर्थन आयो यो व्यवस्थाको विरुद्ध,
रवि पनि राजा नै चाहन्छन् भन्नु खोज्नु भएको तपाईँले?
अफकोर्स
हो, रवि राजा चाहने दुनियाँले अहिले राजा नै चाहिरहेका छन्, तर दुर्गा प्रसाई चाहिँ किन साइड लाग्न खोजिरहेका छन्?
को
दुर्गा
किन दुर्गा प्रसाईले साथ कसले भन्यो तपाईँलाई? यो भ्रम समाचार नभन्नुहोस् न।
प्रसाई आज स्वयं आफै बोलिरहेका छन्,
दुर्गा प्रसाईले के भनेका छन्? दुर्गा प्रसाईले के म राष्ट्रवादी होइन भन्नुभएको छ? राज संस्था ल्याउँदिनँ
राष्ट्रवादी हुँ तर म एक्लो राष्ट्रवादी हुँ, म कसैसँग मिलेर म लड्नेवाला छैन, म एक्लै लड्छु, एक्लै राजालाई साथ दिन्छु भन्नु यो सम्भव छ? यो
त्यसको होइन, त्यसको अर्थ के हो तपाईँले बुझ्नुभएको छ?
मिलेन।
गणतन्त्रको तलब भत्ता खाएर होइन राज संस्था ल्याउँछु भन्नेहरू होइन गणतन्त्रको
सदनमा बोल्ने मान्छे चाहिँदैन, राजीनामा दिएर आउनु पर्ने हो।
को
सदनमा बोल्ने मान्छे चाहिन्छ चाहिँदैन? राजाको बारेमा पनि त, राजाको पनि त सपोर्ट गरिरहेका छन्, राजतन्त्र चाहिन्छ, राजा ल्याऊ देश बचाऊ, सदनमै भनिरहेका छन् नि।
तपाईँले सुन्नुहोस् सुन्नुहोस्, एकजना व्यक्ति थिएनन् 62-63 अगाडि जब यो राज संस्था हट्यो, हट्नुभन्दा अगाडि राजाको के अरे यो व्यवस्थाको बारेमा सदनमा बोल्ने एकजना मान्छे थिएनन् नि। सदन बाहिरैबाट राजालाई फालेको थियो।
थिए त, किन थिएनन्?
को थिए?
त्योभन्दा पहिला कमल थापा थिए, त्यस पछाडि राजेन्द्र लिङ्गदेन एक्लै भए पनि त थिए नि, थिएनन् र? थिए नि सदनमा।
कहाँ कहाँ? तर यो व्यवस्थाको विरुद्ध बोलेका थिए, यो व्यवस्था ल्याउनुपर्छ भनेर बोलेका थिए? थिएनन् नि।
उनी त बारम्बार बोलिरहेका छन् नि, एक्लै भए पनि बोलिरहेका थिए राजेन्द्र लिङ्गदेन।
ए बाबा, संसदमा कुनै मानिस चाहिँदैन, यो सडकमा आवाज चाहिन्छ। अब सडकको आवाजले मात्र नेतृत्व परिवर्तन हुने हो, संसदको आवाजले हुने होइन। संसदको आवाजले हुने हो भने यत्रो विवेकहरू कसरी भित्री बाटोबाट पास?
अब त सडकमा पनि आवाज नआउने भइसक्यो भन्ने कुरा जनताले अब अलिकति महसुस गरिसके।
हेर्नुहोस् त, एक हप्ता पछाडि राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको केही बाणीहरू आउँदैछ, त्यहाँपछि फेरि हेर्दै जानुहोस् के हुन्छ भनेर।
बाणी आजै आउँदैछ अरे भन्ने कुरा सुनिरह।
आज आउँछ, भोलि आउँछ। जस उहाँले के भन्नुभएको थियो नि, अस्ति 25 गतेको दिनमा म एक हप्ताभित्रमा कुनै एउटा यस्तो सन्देश दिन्छु देश र जनतालाई, जुन बाटोमा देश र जनता हिँड्नुहोस् भनेर उहाँले भन्नुभएको छ। उहाँको सन्देशलाई सुन्नु होला।
देश र जनताको सन्देश दिँदैछन् राजाले, त्यो मैले माने, तर यहाँ बिचौलिया चाहिँ सन्देश दिन सकेनन् क्या राजाले? अथवा राजाले अलिकति भन्न नसकेको हो कि, अथवा दिन नसकेको हो कि, अथवा यिनीहरू किन असन्तुष्टि भए भन्ने कुरा मात्रै हो क्या यहाँनिर? यो चाहिँ क्लियर गरिदिनुहोस् भन्न खोजेँ म चाहिँ।
ए यो यस्तो छ, राजाले अझसम्म विश्वासको पात्र को हो भन्ने कुरा भेटाइसक्नु भएको छैन। राजा स्वयंले विश्वासको पात्र यो व्यक्ति हो र यसलाई चाहिँ विश्वास गरौँ भनेर भेटाइसक्नु भएको छैन।
भनिसकेपछि दुर्गा प्रसाईलाई पनि राजाले विश्वास गर्दैनन् भनेर यसरी बुझौँ।
कसैलाई पनि विश्वासको पात्र यही हो भनेर राजाले अहिलेसम्म यकिनका साथ भन्नुभएको छैन। र राजाले पनि दरबारमा बसेर, आफ्नो घरमा बसेर भित्री रूपले सूक्ष्म रूपले कुन व्यक्ति योग्य छ त भनेर उहाँले हेरिराख्नु भएको छ, हैन? भोलि कुन कुन व्यक्ति योग्य छ तिमीहरू मिल भनिराख्छ हो। यही सन्देश हो, यही सन्देशका लागि यिनीहरूको हानाथाप हो, हैन? दुर्गा प्रसाईले पनि केही सन्देश राजाबाटै पाएर हो, हैन? यो गणतन्त्र सदन छोड, संसद छोड, सडकमा आऊ भनेको, हैन?
दुर्गा प्रसाई लगायत यी राजावादीहरू अथवा यी राप्रपा पार्टीका केही व्यक्तिहरू के चाहन्छन्?
राज संस्था चाहन्छन्, हिन्दू राष्ट्रसहितको राज संस्था कसरी चाहन्छन्?
कसरी चाहन्छन्? कसरी चाहन्छन्? पहिला त यिनीहरू त अहिले दुर्गा प्रसाईको अभिव्यक्ति अनुसार त पहिला राज संस्था भन्दा पनि यिनीहरूलाई गाँड संस्था चाहियो पहिला। यही नै बुझ्यौँ हामीले चाहिँ। तपाईँले कसरी बुझ्नुभयो र जनताले कसरी बुझ्नु भएको छ त्यो
हो, मलाई हो यही कुराको एउटा मैले कुरा बुझिनँ। यति करोड उति 25 गते जति पनि जनताहरू काठमाडौँमा उपस्थित थिए, कसैले एक पैसा दिएका थिए? थिएनन् नि त। अनि पैसाको कुरा कहाँ आयो के यहाँ?
बिचमा किन यिनीहरू लुछाचुटी गरिरहेछन् त भने के? किन लुछाचुटी गरिरहेछन् यिनीहरूले?
मैले अघि नै भनिहालेँ, जस कसले लिने क्या,
जस्तो कसले दिने हो? जनताले दिने होइन राज?
जस्तै गणतन्त्रको पिता भनेर चाहिँ
होइन, जनताले भनेका छन् दुर्गा प्रसाई लगायत अन्य पार्टीहरू मिलेर चाहिँ गरे है भनेर जस्तो दिनै त रहेछन् नि।
हो।
के दुर्गा प्रसाई नै महाराज भगवान हुन् भनेर दुर्गा प्रसाईलाई नै जस दिनुपर्ने, त्यसरी दिनुपर्ने? राजेन्द्र लिङ्गदेन भगवान महाराज रहेछन् भनेर उनलाई जस दिनुपर्ने, भनिदिनु पर्ने उनीहरूलाई?
ठ्याक्कै तपाईँलाई भनिदिन्छु, प्रचण्डले जसरी गणतन्त्रको पिता भनेर चाहिँ एउटा इतिहासमा नाम लेखाउनु भयो नि, होइन, त्यसरी नै नाम लेखाउनु
ए भनिसके पछाडि यिनीहरूको पनि इतिहासमा नाम लेखाइदिनु पर्ने। 25 गतेको आन्दोलन कसले नेतृत्व गर्यो भनेर इतिहासमा नाम लेखाइदिनु पर्ने यिनीहरूको पनि।
हो। यिनीहरूले चाहेका त यो हुन् क्या, होइन, त्यो हुनुहुन्न।
अब जनताले त अब यिनीहरूलाई ठोक्लान् जस्तो भइसक्यो। अब
ठोक्छन् पनि, यही गरिरहे पनि ठोक्छन्, हान्छन्।
राजा र जनतालाई भ्रममा छरेर यिनीहरूले भ्रम छरिरहेका छन् राजा र जनतामाथि यिनीहरूले।
हो,
यो बिचौलियाहरू होइन नि त यिनीहरू।
तपाईँलाई म यथार्थ अब के भनिदिँदैछु भने 25 गते जुन राष्ट्रवादीहरूको एउटा ठुलो भेला देखेपछि यिनीहरू तर्से क्या, त्यहाँबाट यिनीहरूको गाँठको यता लेनदेन भइराखेको छ। अब तपाईँ यो बोल, यो बोल, यो बोल, जसरी हुन्छ राज संस्थालाई कमजोर बनाउने, होइन, कमजोर बनाउने र यही व्यवस्था
भनेपछि दुर्गा प्रसाई बिके, आज पक्कै पनि बिके होइन त?
होइन। दुर्गा प्रसाई बिकेको होइन,
किन गाँड यताउता भइरहेको छ भने बिकेन नि त?
होइन,
कसैले दुर्गा प्रसाईलाई उचालेर त उनी उचालिरहेका छन् आज, होइन?
होइन, मैले अघि नै भनिहालेँ नि, उहाँको सल्लाहकार, उहाँलाई बोल्दा यसरी बोल्नु यो भन्ने कुरा एउटा सल्लाहकार भएन र उहाँ एउटा ओपन फ्री बोल्ने र यो बोल्दाखेरि के पर्छ अलिकति कता न कता,
ढङ्ग नपुर्याएर बोल्ने हुन् अलिकति कि धेरै।
होइन। उहाँ यथार्थ सत्य भनिदिने हो, अलिक खरो रूपले भनिदिने हो, होइन। अब जनताले बुझ्ने कुरामा अलिकति फरक पर्ने मात्र हो, तर यथार्थ सत्य बोल्ने मान्छे हो।
हस् हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।